यो काट्नु है। जिन्दगीमा पहिलो म्युजिक भिडियो पनि मैले दाइसँगै गरे हो।
कपडै लाथ्यो होला।
कतिवटा चाहिने र?
नानी सुनको सीमा सुन छैन, पानी छ बैगुनीलाई बोलाउने बानी छ।
एउटा नाता तोडेपछि अर्को नाता जोड्नु पर्ने, सबले सोध्छन् कारण मलाई पहिलो नाता तोड्नु पर्ने।
साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। यो सबै कुरा तपाईँमा छ भने संसारको जुनसुकै कुनामा जानुहोस्, सम्मानै सम्मान मिल्छ। आज उसलाई यो सम्मान मिल्छ।
Subscribe now and press the bell icon.
ल लाइट बालौँ, लाइट बालौँ साथीहरू, लाइट बालौँ न, लाइट बालौँ न। दिदी थोरै टाउको छेक्यो। उचाल न, उचाल, माइक उचाल, माइक उचाल, नजिक जाऊ, नजिक जाऊ, केही फरक पर्दैन। साथीहरू जुम हान्छ त्यहाँ नजिक जानै पर्दैन नि।
भाइलाई मुखै ल
हाम्रो मोडल आरुषि मगर,
मुखमा ल्याउन है भान्जा। ए भान्जा
ल
आउनु न।
मलाई कस्तो ढकल्दा ढकलेर कहाँ भाइ
हाम्रो रबिना अधिकारी, यता चर्चित मोडल हाम्रो रबिना भण्डारीज्यू मोडल, के भन्न चाहनुहुन्छ?
ए भाइ थोरै शुभकामनाहरू।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
उता ल्याउन यार।
यो जाँदैन के तार।
जाऊ।
अहिलेसम्म पहिला जस्तो हुनुहुन्थ्यो, हामी सानैमा जस्तो हेर्थ्यौँ, दाइलाई अझै पनि त्यस्तै देखिरहेको छौँ। यो ऊर्जा सदैव रहिरहोस्। अनि मोडल भएर आउनुभन्दा अगाडि हामीले त्यसलाई जज गर्नुभएको दाइले, है स्थानीय कलाकार हुनु बेलै, र दाइले अझै पनि हामीलाई गार्जियन जस्तै गरेर ट्रिट गरिराख्नु भएको छ।
हो,
र यो माया, यो साथ, सपोर्ट सदैव पाइराखौँ। दाइको छत्रछायामा सधैँ यसरी अगाडि बढ्न पाइयोस्।
thank you, thank you.
सानैदेखि देखेँ भन्नुभयो होइन, अहिले के डिफ्रेन्स पाउनुभयो उहाँलाई होइन यो बर्थडे सेलिब्रेट गरिरहँदाखेरि?
यति क्यामेरा मोबाइल अगाडि नलाग, क्यामेरा
डिफ्रेन्स त त्यस्तो केही पनि डिफ्रेन्स छैन। दाइको कलाकारिताप्रतिको लगाव ठिकै छ, अझै बढ्दो छ। किनभने यहीँ रहँदा कलाकारितालाई माया गर्नु छुट्टै कुरा छ, तर बाहिर भएर पनि त्यही कामकै लागि आउनु त ठुलो कुरा हो नि त। त्यही भएर यो ऊर्जा अझै बढ्दो छ, राम्रै देखिरहेको छु, पोजिटिभ, एकदमै धेरै पोजिटिभ देखिरहेको छु दाइ।
आरुषिजी,
आरुषिजीको शुभकामना प्लिज।
आरुषिजीले के भन्नुहुन्छ?
ओके, आरुषिजी कसरी सम्झिनुहुन्छ?
अनि दाइ त अब हाम्रो एकदमै आदरणीय दिदी दाइ हुनुहुन्छ होइन। अब घर पनि हाम्रो सँगै, हामी सबैजना सँगै एउटै एरियामा पर्छ घर हाम्रो।
हाम्रो घर पनि सँगै हो।
एकदम दाइकै छत्रछायामा बस्न पाए हुन्थ्यो सधैँभरि। अब दाइले यति कलाकारलाई यति माया गर्नुभएको छ, विदेशमा भए पनि होइन, उता भए पनि सुटिङ गर्नुहुन्छ, यता पनि सुटिङ गर्नुहुन्छ, यति माया गर्नुभएको छ।
मलाई खुसी केमा लाग्छ भने आफ्नो चेलीहरू हाम्रो क्षेत्रबाट म आउँदाखेरि चाहिँ कोही पनि थिएन क्या खासै। नेपालमा एउटा वीरेन्द्र हमाल दाई हुनुहुन्थ्यो, तर उहाँ सिरियलतिर हुनुहुन्थ्यो। म्युजिक भिडियो सेक्टरतिर चाहिँ खास कोही पनि थिएन। म आएँ, म आएपछि उनीहरू आए, मैले साथ सपोर्ट दिन पाएँ आफ्नो ठाउँको चेलीहरूलाई। उहाँले एकदमै राम्रो गरिरहनु भएको छ, देश विदेश घुम्नु भएको छ, बेला बेलामा गिफ्ट ल्याइदिनुहुन्छ देश विदेशबाट।
दाइले पनि दाइ हो, दाइले पनि हामीलाई ल्याइदिनु भएको छ।
अनि दाइ बहिनीहरूलाई ज्वाइँ कहिले खोज्ने त अनि?
अँ दाइ
कहिले ज्वाइँ खोज्ने?
सायद आफै खोजिसक्यो होला हजुरले।
विचार गर्दैछु, म भर्खर बच्चै हो यहाँ।
अलि यता आउनु।
शुभकामना हाम्रो शङ्कर सरलाई। एकदमै धेरै खुसी लाग्छ सरसँग यसरी हामी उभिन पाउँदा, सरसँग यति धेरै काम गर्न पाउँदा। म चाहिँ म्याग्दीमा चाहिँ दाइ सरको चाहिँ स्टेजमा चाहिँ डान्स हेर्न गइरहेको थिएँ। मैले चाहिँ उहाँलाई छुनको लागि यसरी हात चाहिँ फैलाइरहेको थिएँ। म तपाईँलाई कति धेरै सेयर गरिरहेको हुन्छु। आज चाहिँ उहाँसँग यसरी हजुर प्रोग्राममा जानुभएको थियो।
म चाहिँ त्यहाँ प्रोग्राममा गएको थिएँ,
अनि उहाँले चाहिँ के लगाएर आउनुहुन्छ, के बोकेर आउनुहुन्छ पनि हामीले वाच गर्थ्यौँ। म त्यति ठुलो फ्यान थिएँ सरको, र आज उहाँसँग यसरी जोडिएर काम गर्न पाउँदा एकदमै धेरै खुसी लाग्छ,
त्यो दिन त कपडै लगाएको थियो होला।
एकदमै खुसी लाग्छ यसरी उहाँसँग यसरी बोल्न पाइन्छ, काम गर्न पाइन्छ र सधैँ उहाँसँग काम गर्न पाइरहोस्।
के लाएर आउनुहुन्छ भने। Thank you so much हजुरहरूले, एकदमै साह्रै राम्रो डान्सर हुनुहुन्छ तिनैजना, एकदमै राम्रो कला क्षमता भएर नै सायद यो लोकदोहोरी क्षेत्रमा म्युजिक भिडियो सेक्टरमा यति धेरै अगाडि बढ्नु भएको छ।
सब तिनजना मध्ये को मनपर्छ हजुरलाई?
हजुर,
तिनजनामा एकजना छान्नु न।
हजुर,
आज जन्मदिनको दिन भन्नु।
101 हुनुहुन्छ, 101 हुनुहुन्छ सबैजना।
अनबेस्ट।
सबैको आफ्नो आफ्नो किसिमको ट्यालेन्ट छ होइन। कसैको अदा राम्रो होला, कसैको एक्सप्रेसन राम्रो होला, कसैको झट्का राम्रो होला, सबैको आफ्नो सबै। तर तिनजना एकदमै टेक नखाने आर्टिस्टहरू हो क्या।
बेली डान्स चाहिँ बबाल कसले गर्नुहुन्छ?
बेली डान्स त आरुषिजीले गर्नुहुन्छ बेली डान्स।
आरुषिले। अनि मौलिक चाहिँ
मौलिक उहाँ पनि मौलिक गर्नुहुन्छ, उहाँ अलिक मोडर्नमा चाहिँ खतरा हुनुहुन्छ फेरि उहाँ।
आरुषि।
आइटममा त फेरि उहाँलाई भेट्दैन जस्तो। मैले आइटम डान्समै जज गरेको थिएँ है।
ओके, जस्तो उहिलेका कुरा गर्नुभयो होइन, तपाईँले चाहिँ एकदमै उहाँलाई भेट्नको लागि हात छुनलाई नजिक गए भन्नुहुन्थ्यो होइन, आज अब जस्तो रियल सँगैमा पनि हुनुहुन्छ होइन, कसरी हात छुनु भएको थियो? अलिकति डेमो देखाउँ, हेरौँ न हामी अलिकति।
यस्तो गर्नु कस्तो दिनुभएको
यस्तो गर्ने होइन, यस्तो यस्तो
ओके,
टच गर्नलाई पनि उहाँ र पार्वती राई हाम्रो आदरणीय दिदी एकदमै ठुलो फ्यान थिएँ म त्यति बेला चाहिँ।
अहिले छैन।
अहिले हराउनु भयो भने के गर्दा?
अहिले झन् धेरै छु, पहिला चाहिँ अलिकति थियो होला, अहिले झन् धेरै छु। उहाँसँग यसरी उहाँलाई चाहिँ देख्न पाउनु, काम गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा, हाम्रो ब्लेसिङ छ उहाँको।
Thank you so much. आइदिनु भयो तपाईँहरू बर्थडेमा, मैले निमन्त्रणा गरेँ होइन।
खाइदिनु।
खानु खालि खाइदिनु।
आरुषिजी केही छन् रमाइला किस्साहरू उहाँसँग सेयर गरेका त्यस्ता केही मोमेन्टहरू छन् जो चाहिँ अहिले तपाईँ सेयर गर्न चाहनुहुन्छ?
ए दाइसँग यस्तो हुन्छ, अब सुटिङमा गएपछि दाइले त यति हँसाउनुहुन्छ है, जोक्स भन्नुहुन्छ, हँसाउनुहुन्छ। सुटिङ गर्दा पनि एकदमै कमेडी बुझ्नु त त्यही नै छ दाइ, रमाइलो।
धेरै छन्, सम्झिन गाह्रो छ।
एउटा चाहिँ एकदमै स्मरणीय।
फ्यामिली सोमा भन्नु पनि गाह्रो छ अरे। होइन, जोक्स रमाइलो।
हस्, thank you so much.
Thank you, thank you. भाइ एकचोटि हग गरौँ न, फेरि हग गरौँ न।
नेपाली लोकसङ्गीतको क्षेत्रमा विशेष गरेर नृत्यको माध्यमबाट, कोरियोग्राफीको माध्यमबाट, भिडियो निर्देशनको माध्यमबाट, भिडियो कोरियोग्राफरको हैसियतमा नेपाली धेरै 5000 भन्दा बेसी लोकगीतहरू चाहिँ अब निर्देशन गरेर एज अ मोडल कलाकार खेलेर नेपाली धेरै चलचित्रमा चाहिँ आफ्नो सफल कोरियोग्राफी गरिसकेर नेपाली सङ्गीतको क्षेत्रमा एज अ मोडल, कोरियोग्राफर, नृत्य निर्देशक, अब कतिवटा के के भन्ने, यो नृत्यको सम्पूर्ण जगतमा चाहिँ स्थापित हुनुभएका मेरा आदरणीय प्रिय दाई शङ्कर विशी दाईलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पैतालामा हिँड्दा ठेस नलागोस्, शत्रुहरू पैताला मुनि दब्युन् भन्दिनँ, शत्रुहरू पनि मित्र बन्नु है, किनभने कसैको शत्रु कोही नहोस् अनि यत्तिकै ह्यान्डसम भइरहनुहोस्, कहिले बुढो नहोस् होइन।
शिव दाइ, एउटा गीतबाट शुभकामना, शुभकामना दिनु नि गीतबाट चाहिँ।
उहाँलाई धेरै धेरै शुभकामना।
एउटा गीतबाट सर, एउटा गीतबाट ल।
अब ठ्याक्कै गीत त अब दाईको एउटा गीत गाएको छु, अब त्यो गीत अहिले निकाल्न मिल्दैन फेरि।
फुलै फुल दिन्छौ कि फुलै फुल दिन्छौ कि भन्ने।
निकाल्दा नि हुन्छ त।
एउटा फुल झरेपछि अर्को फुल फुल्नु पर्ने,
सबले सोध्छन् कारण मलाई पहिलो नाता भुल्नु पर्ने।
मलाई भुल्नु पर्ने। किन मैले यो गाना गाएको भने यो चाहिँ शङ्कर विशी दाईकै शब्द हो, उहाँकै जीवनसँग सम्बन्धित भएर यो गीत कोरिएको छ।
हो।
फेरि गाइदिउँ दुईजना है।
एउटा
एउटा नाता तोडेपछि अर्को नाता जोड्नु पर्ने,
सबले सोध्छन् कारण मलाई पहिलो नाता तोड्नु
पहिलो नाता
हेलो हेलो,
पर्ने। हो सबले सोध्छन् कारण
धेरै साथीहरू आत्तिएको हुनाले मिडियाकर्मी साथीहरूलाई एकछिन होल्ड गरेर केक काटेरै मात्र त्यसपछिको कार्यक्रम सुरु गर्नलाई म आग्रह गर्दछु।
पहिलो नाता किन छुट्यो हाम्रो साथ, किन छुट्यो हाम्रो हात,
धेरै साथीहरूको आग्रह भएको हुनाले मैले चाहिँ अनुरोधको रूपमा लिइदिनु होला।
कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ, कि त मेरै मनलाई थाहा छ, कि त भगवानलाई थाहा छ।
धेरै साथीहरूले अलिकति केक नकाटिकन खाना पनि नखोल्ने भन्ने भएको कारणले गर्दा कृपया अलिकति बन्द गरिदिनु होला। धन्यवाद।
आहा, शङ्कर दाइको नाम तोडे हो।
एउटा नाता तोडेपछि अर्को नाता जोड्नु पर्ने।
Thank you.
यो चाहिँ शङ्कर दाईको शब्दमा रेकर्ड भएको छ मेरो स्वरमा।
रेकर्ड भएको छ, शिवाजीले गाउनु भएको छ, एकदमै राम्रोसँग गाउनु भएको छ।
यो गीत आउँदैछ। दाईलाई आज अब यो माहौलमा यही गीत माध्यमबाट मैले शुभकामना व्यक्त गरेँ।
Thank you, thank you.
Happy birthday दाई। तपाईँ जसरी स्माइल गर्नुहुन्छ, जसरी खुसी हुनुहुन्छ, जसरी तपाईँको प्रगति हामीले देख्न पाइरहेछौँ, यो सधैँभरि देख्न पाऊँ, यही नै शुभेच्छा शुभकामना व्यक्त गर्दछु।
यति हट छ कि शङ्कर विशी पसिना हेर्नुहोस् क्या, पसिना।
सानानी सुनको सीमा सुन छैन, पानी छ बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन, पानी छ बैगुनीलाई गुलाउने बानी छ। बैगुनीलाई गुलाउने बानी छ। मेरो दाजुलाई जन्मदिनको धेरै धेरै शुभकामना। Thank you, thank you.
धन्यवाद।
मैले हाल्न
एकदम।
आज दाइको जन्मदिन परेको, दीर्घायुको कामना गरेको दाइसँग घुम्दा
शङ्कर सर अलिकति उता ल।
घरवासीहरू अलिक।
लु प्रकाशजी,
शङ्कर दाईको बारेमा जति बयान गरे पनि
तर तपाईँले गर्नुपर्छ बयान।
दाइलाई मैले केही दिन नसके पनि अब साथ दिएको छु, त्यति ठुलो कुरा हो।
साथ भए के चाहियो त?
एउटा गीत गाना। मलाई गीत गाउन आउँदैन, अब मेरो सट्टा दाइले नै गाइदिनुहुन्छ।
हाँस नै मिठो,
अब शङ्करको पालो आउँदैछ, पार्वतीहरू लाइनमा लाउँदैछन्,
हाँस नै मिठो।
तिज आउँदैछन्, पार्वतीहरूको लाइन आउँदैछ।
आमामा अलिकति हजुर, अलिकति उता उता। हजुर
ठिक छ। अब तपाईँले पनि शुभकामना दिनु होला।
ह्याप्पी बर्थडे दाई।
Thank you so much.
जे होस्, म दाईको बर्थडेमा पोहोर पनि उपस्थित हुन पाएँ र यो वर्ष पनि उपस्थित हुन पाएँ कि खास चाहिँ आज मेरो सुट थियो, छिटै सकाएर छिटै सकियो।
हो हजुर, म एकदम खुसी छु।
अनि Thank you दाई, तपाईँलाई हेरेर मैले चाहिँ दाईलाई हेरेर मोडल भने के हो भन्ने कुरा सिकेर आएको मान्छे हो र मैले डान्स पनि दाईबाटै सिकेको हो। म मेरो जिन्दगीमा पहिलो म्युजिक भिडियो पनि मैले दाईसँगै गरेँ हो। मेरो चाहिँ म्युजिक भिडियोको लागि गुरु हो र मेरो पार्टनर कक्रोचको चाहिँ उहाँ ओरिजिनल गुरु नै हो। कक्रोचलाई चाहिँ दाईले डान्स सिकाउनु भयो, मेरो लागि पनि गुरु नै हो नि दाई, होइन? दाईलाई हेरेर हुर्केको मान्छे, दाईको डान्स हेरेर सिकेको मान्छे र दाईसँगै फर्स्ट भिडियो गरेर डान्स सिकेको मान्छे। Thank you दाई, thank you so much. यो हिसाबमा त म आमाको कोखमै हुनुपर्ने हो, होइन? र उहाँ चाहिँ स्क्रिप्टमा हुनुहुन्छ, सायद आउनुहुन्छ होला, सायद आउनुहुन्छ, अलिकति लेट भए पनि आउनुहुन्छ, आउने कुरा चाहिँ हो।
सबैलाई बोलाएको सायद आउनुहुन्छ
म चाहिँ ठ्याक्कै सुट थियो, सुटबाट सिधै। ए छैन छैन, ए मैले के को थप्पड भनेर सिरियलको शून्य छैन।
सिरियलको।
र सखीगोनी पनि आइसकेको छ, अस्ति भर्खर सखीगोनीको सिजन 3 एपिसोड 3 पनि अन एयर भइसकेको छ।
एकदमै राम्रो छ, हेरिदिनु होला, मैले हेरिसकेँ।
हेर्दैन। Thank you, thank you. हजुर छैन छैन छैन, उहाँ अहिले पढाइको क्रममा अहिले लन्डन हुनुहुन्छ मुन्नी चाहिँ।
ए
र thank you so much र once again happy birthday दाई।
जन्मदिनको धेरै धेरै शुभकामना। एकदम सोचेको आँटेको सबै कुराहरू पुरा होस् मेरो दाइको। के होइन, जन्मदिनको शुभकामना हो, एकदम राम्रो सधैँभरि होइन। हामी सानो हुँदादेखि दाइलाई हेर्दै आएको। दाइसँग अहिले म्युजिक भिडियो खेल्न पाउँदा अहिले पनि उस्तै लाग्छ क्या। म त्यति बेलाको शङ्कर दाइ र अहिलेको शङ्कर दाइ अझ यस्तो बर्थडे सयौँ वर्ष मनाउन पाइयोस्, सधैँभरि वर्षैपछि होइन दाइको बर्थडे भनेर आउन पाइयोस्, त्यही हो।
thank you.
सल्लाह पनि दिनु न त, केही कुरा अब यस्तो होस् भन्ने सल्लाह केही छ भने।
होइन, अब बिहे नभएको भए दाइ बिहे गर्नु भन्नुहुन्थ्यो, भाउजू हुनुहुन्छ, त्यही भएर केही त्यस्तो दाइलाई दिनुपर्ने आवश्यक छैन सल्लाहहरू चाहिँ खास। भाउजूको कमी अब कतिवटा चाहिने र।
यो काट्नु है।
अहिले कमी त भइरह होला नि।
ल भयो भयो।
25 वर्ष पुरा गरी 26औँ आइसीमा है फेरि।
राजेश जस्तो हुनुहुँदो रहेछ है।
बाह्र एकदम धेरै धेरै शुभकामना।
भँगेरी चरी सुनाउनु न आज सर, भँगेरी चरी सुनाउनु न। भँगेरी चरी आज एक लट।
वाह, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। Thank you.
ल हाम्रो सुमन पण्डित सर आउनुभयो यति बेला। बोल्न सक्नुहुन्न अहिले।
उहाँ त मैले गीतै नगर्नु, गीतै नगर्नु भने ल टु टाइम्स ल many many happy return of the day पऱ्यो भने
सुमन पण्डित सर बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ। बोल्न नसक्ने नै, नसक्ने भनेको नसक्ने नै।
सर शुभकामना दिनुहोस्।
ल हाम्रो नायकज्यूको तर्फबाट पनि शुभकामना जाओस् है।
सिम्पल क्या। साधनाले ज्ञान दिन्छ, नम्रताले मान दिन्छ, योग्यताले स्थान दिन्छ। यो सबै कुरा तपाईँमा छ भने संसारको जुनसुकै कुनामा जानुहोस्, सम्मानै सम्मान मिल्छ। आज उसलाई यो सम्मान मिल्यो, त्यो साधनाको लायक छ। Many many happy returns of the day one second. र मेरो एउटा त भन्ने साथीमा
हो, मेरो पनि मेरो दुई तिनजना साथी त भन्ने साथी एउटा ऊ हो, एउटा मन्जु पौडेल।
जिग्री होइन?
तर यसले मलाई भिडियो चाहिँ जम्मा चारवटा मात्रै खेलाएको छ है।
त्यसो तिनजना हुनुहुन्छ रहेछ।
हो, अब यताबाट निस्किनुपर्छ क्या, अब पाला हुन्छ हो त।
अब नायक
ए ल नायकजीको पारो
सबैले 50।
खाँदा खाँदाको भइसक्यो होला हुन त। सब शुभकामना सँगै।
शुभकामना सन्देश। अब उहाँ मेरो मुटु हो होइन, उहाँ इन्डस्ट्रीको मुटु हो, खास त
लाइट बनाउनु गोपाल।
हामी चारजना ग्रुप छ, मुटु ग्याङ छ।
पुरै इन्डस्ट्रीको मुटु ग्रुप छ हाम्रो साथसाथ।
एउटा पल शाह, एउटा म,
खोइ त पल्सा आउनु भयो नि
उहाँ मुटु नेपालमा हुनुहुन्न नि त अहिले,
उहाँलाई मेन्सन गरेको थिएँ, अब खै आउनु ए मुटु उता जानुभएको छ।
विदेश।
अनि हाम्रो युवराज चौलागाई गायक हुनुहुन्छ,
अर्को मुटु यता आउनुभयो।
युवराज पनि विदेशमा हुनुहुन्छ।
उहाँ पनि विदेशै हुनुहुन्छ।
अनि बाँकी अब उहाँ त इन्डस्ट्रीको मुटु हो, रहिरहनुहुन्छ भन्ने पनि थाहा छ।
पनि
यही हिसाबले रहिरहनुहोस् होइन, फेरि पनि धेरै बधाई। लिइरहनुहोस्, फुलिरहनुहोस्, लगाइरहनुहोस्।
thank you.
Thank you.
Birthday उहाँको कहाँ सानो
रोजाइ उहाँको
शुभकामना। लेजेन्डको अगाडि कसरी गीत गाउनु?
है हुन्न सर,
म एडिटर हो, साथ पनि दिन्छु म, केही छैन।
साथ दिनुहुन्छ उहाँले।
ल 1 2 3 4।
ल ल हानिदिउँ न त। सारङकोटको डाँडैमा आऊ बस आडैमा, सारङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल।
Thank you, कडा कडा कडा।
खुसी लाग्यो। मेरो एकदम अङ्कल, आदरणीय अङ्कल, लेजेन्ड मेरो लागि।
हस्, thank you so much.
Nirmal Chhetriji, चर्चित model.
Nirmal ल, हाम्रो निर्मल सरको पालो आयो।
ल एउटा गीत ल।
सर धेरै पछाडि आउनु भएको छ।
महानायक राजा, नेपालको एउटा लोकजन छ कि महानायक राजा। मैले जुन लिजेन्ड मान्छु नि उहाँलाई मान्छु।
वाह,
शङ्कर विशी मेरो भेना। नमस्ते भेनाज्यू।
Thank you,
अनि
खुसी लाग्यो आइदिनु।
हजुरको बर्थडे
तर दुवैजना किङ हुनुहुन्छ है डान्समा चाहिँ।
भेनाबाट मैले सिकेँ, भेनाको हेर्दै हेर्दै मैले डान्स सिकेँ।
ए हो,
धेरै राम्रो।
खुसी लाग्यो। Thank you, thank you for coming.
हस्, thank you so much.